हेलो सम्पूर्णमा एकमुष्ट नमस्कार। आज चाहिँ म पूर्वबाट काठमाडौँतर्फ लाग्दैछु। थोरै अगाडि आउने क्रममा इनोराबाट थोरै अगाडि आउने क्रममा यहाँ यसरी गाडी दुर्घटना भएको छ। सवारी चालन चलाउँदा एकदमै होसियारी अपनाउनु होला। यहाँ देख्न सक्नुहुन्छ, हेर्नु यत्रो गाडी, यहाँ आलु नै आलु बोकेको गाडी यहाँ दुर्घटना भएको छ। आएर एक्सिडेन्ट भएको छ। यस्तो छ हालत यो गाडीको, यो ट्र्याक्टरको। ए ट्रकले हानेको यसलाई?
ट्रकले हानेको त।
ए ट्रकले हानेको रहेछ यसलाई। यो
ट्राफिकले चेक गर्न अवस्थामा ट्रकले हानेको, पछाडिबाट हानिदियो।
पछाडिबाट हानिदियो। अनि ट्रक चाहिँ
ट्रक चाहिँ भित्र छ, ट्र्याक्टरभित्र।
ए होइन, कुनै न कुनै कारण त दुर्घटनै भयो नि होइन र? यो दुर्घटनाबाट सावधानी अपनाउनु जरुरी छ। यो चाहिँ ट्रकले चेकिङको समयमा पछाडिबाट आएर ट्रकले हानेको भन्ने छ। अब यो सुरक्षा निकायतर्फ कमी कमजोरी होला, सही ठाउँ पहिचान गरेर सवारी साधन चेक जाँच गरिएको भए सायद यो दुर्घटना हुँदैन थियो होला। ए यस्तो छ गाडीको हालत चाहिँ। अब यो पछाडिबाट हान्ने ट्रक चाहिँ प्रशासनको नियन्त्रणमा छ भनेर भन्नुहुन्छ एकजनाले। ल यत्रो सामान ल्याएको थियो, लोड यो अवस्थामा रहेछ। मानवीय क्षति चाहिँ भएन होइन त?
मानवीय क्षति भएको छ।
ए हस्, ड्राइभर गुरुजी चाहिँ सकुशल हुनुहुन्छ?
हस्पिटलमा छ प्रशासन हवलदार, प्रशासनको हवलदार हस्पिटल।
ओहो ल, यो दुर्घटनाले प्रहरी प्रशासनका हवलदार पनि घाइते हुनुभएको भन्ने जानकारीमा आयो। सवारी साधन चलाउँदा अवश्य पनि एकदमै होसियारी अपनाउनु जरुरी छ। अथवा त सानो असावधानीले गर्दा ठुलो दुर्घटना हुनसक्छ। यो तपाईँलाई यो सानो जानकारी चाहिँ तपाईँलाई सुरक्षाको लागि, दुर्घटनाबाट बच्नको लागि हो भनेर मैले यो सानो सामग्री यहाँ तपाईँहरूलाई समावेश गरेको छु। अब चाहिँ मेरो यहाँबाट यात्रा काठमाडौँको लागि हुनेछ। तपाईँहरूलाई बाटोमा के कस्ता विषयवस्तु हुन्छन् ती विषयवस्तु समेट्दै अगाडि जानेछु। अब हेरौँ, अगाडि जाँदै गरौँ। कोशी ब्यारेजको पूर्वपट्टिको गेटमा आइपुगेँ। अब चाहिँ यसतर्फको यो चाहिँ यो कोशी हाम्रो सप्तकोशीबाट इन्डियातर्फ लगिएको यो बाँध हो सिँचाइको। म पूर्वतर्फको गेटबाट प्रवेश गरेँ। अहिले चाहिँ पानी पुरा हलचल नै छैन, किनभने पानीको सतह धेरै घट्यो नि त। माछा मार्ने पनि काम भइरहेछ त्यहाँ। माछा मार्ने मछुवारेहरूको दिनचर्या नै यहीँ बित्छ। यहाँ सबै माछा मार्दैछन् त्यहाँ खोलामा। यहाँ बाटोमा माछा पनि बेचिरहेको भेटिन्छ। थोरै म तपाईँहरूलाई बाइक एक ठाउँमा रोकेर बिच भागबाट म देखाउने कोसिस गर्छु है। एकछिन हेरौँ कस्तो छ। सम्भवतः यही नै होला। अहिले चाहिँ पानीको सतह घटेपछि चाहिँ ल हेर्नुहोस्, कोशी ब्यारेजको पानीको सतह घटेपछि त्यहाँ सामान्यतया खोलामा जस्तै गरेर पानीको लहर तल झरेको देखिन्छ। ऊ हेर्नु त, भनेपछि त्यहाँसम्म त खासै गहिराइ रहेनछ भन्ने गरेर बुझियो कि यहाँसम्म त पुरै यो माटोहरू बालुवाहरू बगेको देखिरहेको छ। दिनरात माछा मार्ने काम हुन्छ। यो कोशी ब्यारेजले कतिजनाको परिवारको पेट पालेको छ। जस्तै ठुलो बाढी आउँदाखेरि पनि सामान्यतः किनारमा माछा मार्ने मछुवारेहरू यत्तिकै देख्न सकिन्छ। ऊ तलसम्म पनि देख्न सक्नुहुन्छ। तलहरू त्यो टहरो राखेर राति त्यहीँ बास बसेर माछा मार्ने चलन छ। ऊ त्यो त किलाहरू गाडेको छ, भित्रभित्र जाल बिछ्याइएको छ ठाउँ ठाउँमा। यो माथिल्लो भागमा पनि यस्तो छ। यो चाहिँ ढोका भन्छ, पानीको बहावलाई कन्ट्रोल गर्ने ढोका। अब यहाँ कति 56 ढोका, कति पो ढोका भन्थ्यो, मैले अहिले एक्ज्याक्ट बिर्सेँ। पानीको फैलावट चाहिँ धेरै नै छ। ल हेर्नुहोस्, पर परसम्म छ। पछि बर्खा टाइममा चाहिँ यो माथिको बालुवा देखेको बालुवा केही नै रहन्न, यो सिधै भरि जलमग्न भएर पानी बग्छ उँधो।
अहिले त्यहाँ पुरै बगर तटहरू देखिरहेको छु पारिदेखि यहाँ तलसम्म नै। यो पछि बर्खामा चाहिँ यो एकचोटि ठुलो पानी पऱ्यो भने त्यो पुरै पुरिन्छ त्यो चाहिँ। अहिले चाहिँ अब सुक्खा मौसममा उयो माथिको यो टापुहरू केही पनि रहन्न, उयो यो घाँसे मैदानहरू देखिरहेको छु मैले। यो पनि केही रहन्न पछि बर्खा सिजनमा पुरै नै जहाँसम्म हेर्दा जलमग्न नै देखिन्छ। पानीको बहाव, माछा मार्ने जालहरू यहाँ त्यत्तिकै राखिएको देखिन्छ। म अहिले कञ्चनपुर नगरपालिका 2 बरमझिया सप्तरी आइपुगेको छु। यहाँ यो चाहिँ पुरा असली पुरानो बाढेको पेडा भण्डार एरिया हो। पुरै पसलै पछि असली बुढो बाजेको प्रसिद्ध पेडा भण्डार लेखेको छ। असली चाहिँ कुन चाहिँ हो, असली कुन चाहिँ बुढो हो थाहा छैन। यो असली पेडा भण्डार असली बुढो बाजेको भनेको छ। अब यो हुनु त सम्भवतः सबै बुढा बाजेको छोरा नाति होला हुनु चाहिँ, तर अब पसलको नाम चाहिँ सबै असली पुरानो बुढो बाजेको भनेर लेखिएको छ। हेर्नु यो कसैमा फोटो पनि छ, रमाइलो छ। अब यताबाट अहिले चाहिँ आजभोलि चाहिँ यातायातको चाप कम हुने भएको हुँदा स्वभावले यताको व्यापारहरू पनि घटेकै होला। म चाहिँ के अगाडि मेरो छोरीले साह्रै मन पराउँछ पेडा, अनि केही अगाडि यहाँ अगाडि चिनेको ठाउँबाट एक पोका पेडा खरिद्ने योजना बनाएको छु। यहाँ थोरै अगाडि कहाँनिर हो मैले बिर्सेँ, एउटा पोखरी आउनु साथै उसको पसल आउँछ। यहाँबाट थोरै अगाडि दाहिने साइडमा छ पसल। म कहिलेकाहीँ झुकेर कटिहाल्छु, उसकोबाट सधैँ पेडा लाने गर्छु, उसले मलाई चिन्छ पनि। अनि पेडा लाने गर्थेँ। कहाँनिर अलि अझै अगाडि एउटा पोखरी आएपछि जस्तो लाग्छ, एक तले घर छ, पक्की घर छ। ए पोखरी आइपुग्यो। बरमझिया, बरमझिया, बरममाझिया भन्थेँ म चाहिँ, बरमझिया र अहिलेसम्म याद नगरिरहेको बरमझिया यो हो जस्तो लाग्यो। यही घर होइन, अगाडि कस्तो ठाउँमा थियो त्यसको त्यो मान्छे घर थोरै अगाडि थियो, मैले ठ्याक्कै बिर्सेँ। यो हो कि यो अगाडि आएपछि दाहिने साइडमा थियो पसल, ठ्याक्कै बिर्से जस्तो लाग्यो। यहाँबाट एक पोका छोरीलाई कसरी लगिदिनु पर्ने मैले, यो चाहिँ हो जस्तो लाग्यो। यो हो त होइन होला, होइन कट्यो कि के हो। माथिल्लो पोखरी अब यता कता हो कि, हेर्दा हेर्दै कटेर पेडा भण्डार सकिसक्यो। सकियो त नि पेडा पसल त। त्यो मान्छेको घरै बिर्सेछु मैले, कतिचोटि आउँछु तर के गर्ने बिर्सिजान्छु। यत्रो अगाडि हो जस्तो लाग्दैन थियो कि अझै आउनु बाँकी छ कि। यो चाहिँ हो जस्तो छ। यो चाहिँ हो, यो चाहिँ हो, यो चाहिँ पक्का हो। अहिले चाहिँ सही ठाउँमा आयो, अस्ति नै त कटेर गइहालेको थिएँ। नमस्कार।
तपाईँ एकचोटि अझै आउनुभएको छ मेरोमा, एकचोटि अझै मेरोमा आउनुभएको थियो।
कहिले आएँ? मान्छे बिर्सिसक्यो। हुन त के नबिर्से छैन, धेरै भयो नदेखेको।
होइन, तपाईँ आउनुभएको छ मेरोमा।
कहिले?
कहिले आएँ? यही बाइक लिएर आएँ?
होइन, अर्को बाइक लिएर।
बिर्सिसकेछ यस्ता मान्छे। मैले बाइक त्यो चेन्ज गरेर यो लिएको एक वर्ष हुन लागिसक्यो। अस्ति आउँदा पनि पसौँला भनेको त बिर्सिहालेछ। पहिला मेरो त 250 थिएन त।
त्यही त म भने तपाईँ कतिचोटि मेरोमा आउनुभएको छ, ल अर्को लिनुभयो।
अस्ति पनि हेर्दै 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 गएँ, त्यो पोखरी याद गरेर कटेर माथि कहाँ विषय पसलै सकियो। अब अहिले पनि कट्यो कि भन्दै भन्दै ओहो मेरो त यहाँ भिडियो भइरहेको छ। ल यहाँ मेरो एकदम चिरपरिचित साथी, यहाँ पेडा भण्डारको साथी, पहिलाको बाइकमा हुँदा तपाईँको नाम भनिदिनु त।
सुनिल शाह।
ल यहाँ हेर्नु है, उहाँको पेडा भण्डारको म यहाँ बोर्ड पनि देखाइदिन्छु।
अगाडि अगाडि अगाडि।
एकदम राम्रो शुद्ध पेडा दिनुहुन्छ है उहाँले। ल त्यो तलको पोखरी कटेर अलिकति माथि आएपछि यहाँ आर्मी ब्यारेक होइन, आर्मी ब्यारेक कटेर अलिकति माथि आएपछि पुरानो बुढो बाजेको प्रसिद्ध पेडा भण्डार लेखिएको छ। यहाँ मोबाइल नम्बर पनि छ ल, म मोबाइल नम्बर पनि दिन्छु। उहाँले चाहिँ एकदम शुद्ध, ढुक्क हुनुहोस्, उहाँले एकदम शुद्ध पेडा बनाइदिनुहुन्छ है। ल चिनी भएको अथवा चिनी बिनाको, ल मैले नम्बर पनि तपाईँले प्रश्न देख्नु होला। आउने बेला सम्पर्क गरेर आउनुभयो भने चाहिँ उहाँले पेडा एकदम परिपक्व मिठो बनाइदिनुहुन्छ। यहाँ पेडा पाक्दै बनाउनलाई यहाँ दुध उमालिने काम हुँदैछ, सुक्दैछ है यो। अब यहाँ सम्भवतः सुकिसकेपछि पेडा बनाउन लागेको हुन्छ। उहाँले चाहिँ मलाई अहिले नयाँ बाइक देखेर उहाँले मलाई चिन्न अलिक कन्फ्युज हुनुभयो, तर पहिलादेखि उहाँसँग म पेडा लिएर गइरहन्थेँ। ल उहाँसँग सम्पर्क गरेर उहाँको नम्बर मैले बोर्डमा देखाइदिएँ, अनि उहाँसँग सम्पर्क गरेर आउनुभयो भने चाहिँ उहाँले शुद्ध पेडा दिनुहुन्छ है। ल यो छोटो क्लिपबाट तपाईँहरूसँग बिदा माग्छु। अब म पनि एक प्याकेट पेडा लिएर छोरीलाई लगिदिन्छु कोसेली, त्यसपछि अगाडि बढ्छु। 1 किलो पेडा किनेपछि चाहिँ म अब आफ्नो बाटो लाग्छु काठमाडौँतर्फ। तपाईँहरूलाई आजको विषयवस्तु भनेको चाहिँ यो बर्दिवासदेखि यता सिरा सप्तरी आउने सडक खण्ड स्तर उन्नति गर्ने क्रममा कस्तो भयो त्यो पनि तपाईँलाई अपडेट गराउँछु। त्यसले तपाईँहरूलाई यो बाटो गरेर बर्दिवासबाट यता कोशी ब्यारेज हुँदै आउने बाटो सडकको अवस्था कस्तो छ त्यो तपाईँलाई जानकारी हुन्छ र आउने नआउने तपाईँले डिसिजन गर्न सक्नुहुन्छ। योभन्दा अगाडिचोटि आउँदा चाहिँ सडक स्तर उन्नति गर्ने क्रममा धुलामय धेरै सुधार भयो होला। तपाईँहरूलाई आजको सामग्री चाहिँ त्यही नै रहन्छ। हस्, धन्यवाद। ल सुनिल भाइको पेडा भण्डारको बारेमा तपाईँलाई मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु कन्ट्याक्ट नम्बर र नाम, र तपाईँको माथि मैले डिस्प्लेमा पनि गरिदिन्छु। तपाईँलाई आउन पेडा किन्नको लागि सजिलो हुन्छ। भाइले अघि पनि मैले भने एकदमै राम्रो शुद्ध पेडा दिनुहुन्छ भाइले, तपाईँहरूले यहाँ गुनासो गर्नुपर्ने छैन। उहाँले अहिले मलाई 1 किलो दिनुभएको छ, एकदमै राम्रो राम्रो चाहिँ छानेर उहाँले ताजा पेडा दिनुभएको छ। म बोर्ड फेरि पनि देखाउँछु, यहाँ अगाडि पनि छ, यहाँ अगाडि फोन नम्बर हो माथि देखिएको छ, तपाईँहरूलाई देख्न सजिलो होस् भनेर मैले नजिकबाट देखाइदिन्छु। ल मोबाइल नम्बर उहाँलाई फोन गरेर आउनुभयो भने तपाईँलाई शुद्ध पेडा चाहिँ उहाँले दिनुहुन्छ, म मार्फत कन्ट्याक्ट भयो भनेपछि चाहिँ। ल त अब यो पेडा भन्दाको सानै क्लिप सँगसँगै तपाईँहरूसँग अगाडि बढ्ने अनुमति चाहन्छु। अब यात्रा सुरु गर्छु। ल हामी छुटौँ है त सुनिल भाइ, फेरि पनि आउँदा म बाटो क्रस गर्ने छुइनँ अब चाहिँ है। ल ल ल ल उहाँसँग मेरो सामान्य बोलचाल भेटाघाट एक कप चियाको सुर्को तानेर म उहाँसँग बिदा भएँ। अब चाहिँ मेरो यात्रा कन्टिन्यू रहन्छ। सम्भवतः म अब बर्दिवास पुगेर मात्रै रोक्नेवाला छु। अहिले समय पनि दिनको 12 बजेर 32 मिनट गयो। थाहा छैन यहाँबाट मलाई वहाँ पुग्न कति बेर लाग्छ, 3.5 घन्टा मजाले लाग्नेवाला छ, किनभने अब बाटोहरू राम्रो छैन नि त। 3 घन्टा त्यसले मजा लाग्छ यहाँबाट बरमझियाबाट 3 घन्टा 3.5 घन्टा 3 घन्टा चाहिँ मजाले नै लाग्नेवाला छ। बाटोको अवस्था कस्तो छ थाहा छैन। म तपाईँहरूलाई त्यहाँको भरपुर भ्युजहरूको म कलेक्ट गर्ने कोसिस गर्छु। अब आज म हिँड्ने समय अलिक फरक परेको कारण लामो यात्रा गाडी खासै भेटिन्न।
यी छोटो दूरीका यी काकरभिटा, जनकपुर यस्तै गाडीहरू भेटिन्छ। लामो यात्राको अब भेटिँदैन। यतिखेर चाहिँ यताबाट जाने, पूर्वबाट जाने गाडीहरू अब हाइसहरू यता के अरे सिन्धुलीको बाटै जाने पनि त्यतिखेर त माथि चियाबारी, सिन्धुलीको चियाबारी खाना खाएर पनि अघि उकालो लागिसक्यो। ढिलो भनेको त्यहाँ 12 बजे, 11:30 12 बजी सबै गाडी पुगिसकेको हुन्छ, टाइममा पुग्छन्। यतातिर अझै ग्राभेलकै क्रममा रहेछ, त्यति थोरै भाग चाहिँ पिच गरेको पाइयो। अब अगाडि पनि यस्तै होला सम्भवतः। हो, बाटोको अवस्था यस्तो देखिँदैछ। सम्भवतः बर्दिवास नपुग्ने ज्यालसम्म चाहिँ धुलामय अवस्थै होला मेरो हालत चाहिँ। मैले त्योभन्दा ठुलो अपेक्षा गरेको छैन। अब निर्माणाधीन अवस्थामा रहेका यी सडकहरू सबै ग्राभेल, धुलो, मैलो त्यस्तो स्वभावले भइ नै हाल्छ। यो स्तर उन्नतिको क्रममा भएको हुँदा यो निर्माण सम्पन्न हुनको लागि त वर्षौँ नै अझै कुर्नै पर्ने होला। आशा गरौँ छिटै सम्पन्न होस् र सर्वसाधारणले लामो दूरीको यात्रा गर्ने यात्रुहरूले, सवारी चालकले यो सवारी साधन निर्बाध रूपमा, यो सवारी साधन आफ्नो सवारी साधन निर्बाध रूपमा यो सडकमा गुडाउन पाउन्। सुरक्षालाई पनि ध्यानमा राखियोस्। क्रस गर्ने ठाउँहरू, पैदल यात्री क्रस गर्ने ठाउँहरू पनि बनाइयो भने अति उत्तम। सहायक रोडहरूलाई पनि राम्रोसँग व्यवस्थित गरियो भने झन् उत्तम हुन्छ, किनभने सहायक सडक खण्डहरू राम्रोसँग व्यवस्थित नहुँदाखेरि पनि दुर्घटना, हाइवेमा धेरै दुर्घटना हुने गर्दछ रोड क्रस गर्ने क्रममा। राम राम एउटा ट्रकले बोक्ने सामान, गाडीले बोक्नुपर्ने सामान ओसार्नु पर्ने पुरै बाइकले। अचम्म लाग्छ यार। दुर्घटना भयो भने त ठुलो हुन्छ त यस्तोले त, आफू पनि असुरक्षित, अरू पनि असुरक्षित।
भर्खर आइपुग्दै रहेछु। आज घर पुग्नलाई चाहिँ 8-9 नै बज्ने भयो मैले छाँटकाट हेर्दाखेरि। अब सवारी साधन चाहिँ पूर्व जाने सवारी साधन अझै पनि बाटो कतिपय हिँड्छन्। अब ठुलो बसहरू चाहिँ हिँड्छन्, तर सानो हाइसहरू, माइक्रो बसहरू चाहिँ अनि प्राइभेट कारहरू चाहिँ माथिल्लो बाटो नै हिँडेको हिँड्छन् सब, लगभग सबै नै। केही सानो साइजका बसहरू पनि, पब्लिक बसहरू पनि माथिल्लो बाटो नै हिँड्छ, गाईघाटकै बाटो। ल यो बाटोको सामग्री यति नै आजलाई। यो तपाईँहरूलाई मैले खालि यही कोशी ब्यारेजको बाटो सिरा सप्तरी हुँदै कोशी ब्यारेज ठोक्किने बाटोको अवस्था कस्तो छ, आज भोलि यात्रा गर्न सहज छ कि छैन भनेर तपाईँहरूलाई जानकारी मूलक होस् भनेर मैले छोटो सामग्री तपाईँहरूलाई बनाएँ। अब बाँकी विषयवस्तु चाहिँ अगाडि म तपाईँलाई थोरै समेट्छु। अहिलेलाई यो चाहिँ सडक, यो भत्केको थोत्रे सडक खण्डको विषय चाहिँ तपाईँहरूलाई यहीँ समापन गर्न चाहेँ। फेरि अर्को क्लिपमा म जोडिन्छु। अहिलेलाई चाहिँ बिदा चाहन्छु। हस्त नमस्ते। कच्ची बाटो धुलाम्मे सडक पार गर्दै बर्दिवासको चोकमा आइपुगेँ। अब मेरो यात्रा यसतर्फ लाग्छ, यसतर्फ भने चाहिँ हेटौँडातर्फ लाग्छ भने यो पूर्व बाटो अब म यसतर्फ लाग्छु। थोरै बेरको विश्राम अनि चिया कफी र सामान्य खाजापछि भने म आफ्नो गन्तव्यतर्फ लाग्छु। बाँकी विषयवस्तु त्यस्तै केही भेट्यो भने अवश्य पनि समेट्छु। अहिले चाहिँ ब्रेक टाइम हो। Bye bye. बर्दिवासमा आइपुगेर कफीको सुर्को लिएछु। यो कफी र सानो पेस्ट्री लिएपछि सामान्य भोक मेटिन्छ, त्यसपछि म आफ्नो बाटोतर्फ लाग्छु। मलाई चाहिँ मैले यो खाने मुडमा चाहिँ थिएन, तर नि आज केक पनि आयो। आजको स्पेसल अरे म सबैभन्दा केक त्यति मन पराउँदिनँ, तर आजको स्पेसल अरे हेरौँ न कस्तो रहेछ। बेकरी आइटम चाहिँ खासै मेरो स्वास्थ्यको लागि त्यति राम्रो मानिँदैन, तर पनि कहिलेकाहीँ चाहिँ बाटोमा हिँड्दाखेरि अरू होटेलमा पकाएर राखिएको खानाभन्दा यो चाहिँ अलिक स्वस्थकर हुन्छ भनेर मैले यसलाई चाहिँ जोड दिन्छु। यो चिया कफीको थोरै तपाईँहरूसँग भिडियो क्लिप सेयर गर्दै म एकछिनलाई तपाईँहरूसँग ब्रेक लिन्छु। बाँकीमा त्यस्तै सामग्री भने चाहिँ अवश्य तपाईँहरूलाई समेट्छु है त। अहिले चाहिँ म ब्रेक लिन्छु ल। अब यहाँबाट चाहिँ अफरोड सुरु हुन्छ। मैले सानो अँध्यारो क्लिपहरू तपाईँहरूलाई देखाउन कोसिस गर्दैछु। यहाँको अफरोड कस्तो छ, आजभोलि राति हिँड्नलाई सजिलो छ कि छैन भन्नको लागि हो। हजुर के भन्नुभएको?
ठुलै भ्लगर त होइन नि, भ्लगर ठुल्ठुलो ठुलै त होइन नि, सानो तिनो।
के भन्नुभएको? सानो सानो यत्रो यत्रो। ल हस्, धेरै धेरै धन्यवाद। अब यहाँबाट चाहिँ अफरोड सुरु भयो। मैले सम्भवतः रातिको कहिले पनि भ्लग बनाएको थिइनँ, अब आज चाहिँ बनाउँदैछु। यहाँबाट ठ्याक्कै अफरोड सुरु भयो। म यता पूर्वबाट आउने क्रममा अब यहाँबाट चाहिँ पुरै लगभग अब अँध्यारो छ होइन, त्यति दिउँसोको जस्तो कुद्न सकिँदैन नि त, अनि अन्दाजी त्यस्तै 0.75 घन्टा नै लाग्न सक्छ यो अफरोड चाहिँ। यस्तो जाडो पनि छ नि त। म थोरै क्लिप बनाउँछु तपाईँहरूको लागि यो नाइटको, मैले कहिले पनि बनाएको छैन। अब आज चाहिँ म पूर्वबाट आउने क्रममा अलिकति ढिलो भयो। इनरुवा सिडिओ कार्यालयमा थोरै काम थियो बोल्नुपर्ने, अनि त्यसले गर्दाखेरि म अलिकति ढिलो भएँ। अझै मलाई जहाँसम्म लाग्छ यहाँबाट 3 घन्टा चाहिँ मजाले काठमाडौँ पुग्नुलाई लाग्छ होला। यहाँ रातिको 9 चाहिँ पक्कै बज्छ। अहिले 7 बजिसक्यो। ओहो, 10 बज्ने रहेछ, 7 बजिसकेछ। अरू बेला पनि कहिलेकाहीँ त 7, 8:30, 8 बजीसम्म त पुगेको रेकर्ड छ। ढिलो काम विशेषले हिँड्दाखेरि, ढिलो गरेर हिँड्दाखेरि आज चाहिँ अब निकै नै बज्नेवाला छ। ल हेर्नुहोस्, बाटो चाहिँ एकदम होसियारी हुनुपर्छ। यस्तोमा लड्यो भने चाहिँ उठाइदिने मान्छे हुँदैन। आजभोलि चाहिँ यहाँ अलिक गाडी कुदाउँदा कुदाउँदा माटो खाँदैछ र अलिक बसेको छ। अस्ति नै त यहाँ त कति ढुङ्गै ढुङ्गै यति यति थियो, अनि बाइकलाई पनि कस्तो सकस पर्ने थियो भने यहाँनिर अहिले चाहिँ अलिक चिल्लो भएछ। ओहो, यहाँ त पुरै के हो, चाकाचुली खेल्ने पो भएछ त्यहाँ।
हेलो, फेरि पनि नमस्ते। आजको राइडिङ एपिसोडमा यति नै भन्न चाहे। म अहिले सकुशल काठमाडौँ आइपुगेँ। अहिले सातदाबाटोबाट तपाईँहरूसँग बोल्दैछु। अब आजको भिडियो एन्डिङ चाहिँ यतिमै गर्छु, अरू केही पनि बोल्न चाहिनँ। अब आगामी एपिसोडमा अवश्य हाम्रो भेट हुनेछ। आजलाई यति नै, bye bye everyone, good night.